हाम्रो नेपालमा चाहिँ पैसा छैन भनेर विकास गर्न सकिँदैन भन्ने मान्छेहरूलाई म चाहिँ के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा सरकार पक्षलाई के भन्न चाहन्छु भने जहिले अहिले भनेको पुँजीगत खर्च भनेको 16देखि 17% गरिरहेका छन् यी सरकारले। अरू सबै सेवा सुविधामा सकिएको छ नेपालको जति सम्पत्ति छ त्यो। त्यही कारणले जति पनि हाम्रो देशमा चाहिँ प्राकृतिक स्रोत र साधन छन् यिनीहरूलाई सदुपयोग गर्न सिक्नुपर्छ यो बेलामा। यतिखेर हो चाहिने हामीलाई पैसा र विकास गर्नको लागि यतिखेर हामीले युज गर्नुपर्छ जति पनि छन् हाम्रा स्रोत र साधन। अब जस्तो हाम्रो नेपालमा जङ्गल भयानक भयानक जङ्गल छन्, यी जङ्गलमा भएका ठुल्ठुला रुखहरू काटेर त्यसको ठाउँमा फलफुलका बिरुवा रिप्लेस गरिदिने अनि ठुल्ठुला बिरुवाहरू काटेर ती मार्फत चाहिँ यस्तो राम्रो राम्रो चाहिँ जुन पहिला चाहिँ कसले हो यो काष्ठमण्डप जुन बनाइएको थियो काठै काठको जुन प्राकृतिक रूपमा सुन्दर बनाइएको थियो, हो त्यो खालको जुन भृकुटीले ल्याएको जुन कला थियो त्यो कलालाई चाहिँ विकसित गरेर काठमाडौँलाई एकदम काठमाडौँ नै बनाउनु पर्यो। मतलब भनाइको मतलब काठले बनेका दरबारदेखि लिएर घर पनि काठैले बनेका एकदम व्यवस्थित खालका बनाउनु पर्यो। त्यसमा पर्यटकहरूको पनि एकदम ठुलो आगमन रहन्छ त्यो हेर्नको लागि। अनि पैसा पनि नेपालमा धेरै भित्रिन्छ। अब काठ अझै धेर भयो भने ती काठहरू चाहिँ विदेशमा बेच्न सकिन्छ र विदेशमा बेचेर त्यो काठबाट राम्रो इन्कम गर्न सकिन्छ र देशको विकास गर्न सकिन्छ। तर यो प्राकृतिक स्रोत र साधन भनेको काठ मात्रै होइन नि त, नेपालमा त धेरै थोक छ, पानी छ, बिजुली छ होइन, हरेक चिजहरू छ। यी सबै नबेचिकन देशको विकास गर्न सकिँदैन। यो कुरो भनेको चाहिँ सरकारदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरूले उठाएर यो काम जसरी पनि सफल पार्नै पर्छ जस्तो लाग्छ मलाई।